Hello and welcome to another video. यो भिडियोमा म तपाईहरुलाई नेप्सेको डिफ्रेन्ट पोसिबल सिनेरियोहरू देखाउँछु र ती सिनेरियोहरूमा पनि कुन सिनेरियोको चाहिँ हायर प्रोबेबिलिटी छ भनेर पनि भन्छु। अब नेप्सेको चार्ट हेर्ने हो भने पहिलो सिनेरियो भनेको चाहिँ ट्रायङ्गल फर्मेसनवाला सिनेरियो हो। यो सिनेरियोमा नेप्सेले अघिल्लो बुलमा 3200 को लेभलतिर टप लगाएको थियो। 3200 को लेभलमा यसले टप लगाएपछि यसमा चाहिँ एबिसी गरेर फ्ल्याट टाइपमा चाहिँ करेक्सन आयो। करेक्सन आएपछि लगभग यसले यो 1800 को लेभलतिर बटम लगायो। 1800 को लेभलमा बटम लगाएपछि यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो र अहिले चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। र हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसले स्मलर डिग्री फर्स्ट र स्मलर डिग्री सेकेन्ड कम्प्लिट गर्यो। त्यसपछि लगभग यसले यो 3050 को लेभलतिर चाहिँ यो स्मलर डिग्रीको थर्ड वेभ कम्प्लिट गर्यो र अहिले यसमा आइरहेको करेक्सन भनेको चाहिँ स्मलर डिग्रीको फोर्थ वेभको करेक्सन हुनसक्छ। र यो स्मलर डिग्रीको फोर्थ वेभको लागि डाउन आउँदाखेरि यहाँनिर चाहिँ एउटा ट्रायङ्गल चाहिँ फर्मेसन हुनसक्छ, जस्तो कि यहाँनिर A wave, B wave, C wave, D wave र ई वेभ गरेर यहाँनिर ट्रायङ्गल फर्मेसन हुनसक्छ। र यो ट्रायङ्गल फर्मेसन कम्प्लिट भइसकेपछि त्यसपछि फेरि यो लेभलबाट बढेर चाहिँ 3325 को लेभलतिर पुग्न सक्छ। र यो 3325 को लेभलमा स्मलर डिग्रीको फिफ्थ वेभ पुगिसकेपछि त्यसपछि मात्र चाहिँ यसको हायर डिग्रीको थर्ड वेभ चाहिँ कम्प्लिट हुन सक्छ। र यो एउटा सिनेरियो भनेको चाहिँ ट्रायङ्गल फर्मेसनवाला सिनेरियो थियो। यो सिनेरियो अनुसार चाहिँ केही समय अलिकति साइडवेज खेलेर त्यसपछि माथि जाने खालको छ र सर्ट टर्ममा चाहिँ हल्का यहाँ साइडवेज खेल्न सक्छ। र अब अर्को हामीले सिनेरियो हेर्ने हो भने अर्को सिनेरियो भनेको चाहिँ यो WXY करेक्सनवाला सिनेरियो। यो सिनेरियोमा पनि नेप्सेले 3200 को लेभलतिर टप लगाएको थियो। त्यसपछि यसमा करेक्सन आउँदाखेरि चाहिँ कम्प्लेक्स टाइपको चाहिँ करेक्सन आएको हुनसक्छ, जस्तो कि WXY XZ गरेर यहाँ करेक्सन आएको हुनसक्छ र यो जेड वेभमा चाहिँ ABCDE गरेर चाहिँ ट्रायङ्गल फर्मेसन भएर यो करेक्सन इन भएको हुनसक्छ। र यो सिनेरियो अनुसार चाहिँ लगभग यो 1900 को लेभलबाट बढेपछिको यसको जुन यो मुभ छ यो भनेको चाहिँ first, second, third, fourth, fifth गरेर गएको हायर डिग्रीको फर्स्ट वेभको मुभ हुनसक्छ। त्यसपछि अहिले यो जुन करेक्सन आइरहेको छ यो अहिले आइरहेको करेक्सन भनेको चाहिँ सेकेन्ड वेभको लागि डाउन आएको करेक्सन हुनसक्छ र सेकेन्ड वेभमा चाहिँ यसले WXY गरेर डबल कम्बो टाइपको चाहिँ यहाँ करेक्सन दिन सक्छ। र यो सिनेरियो अनुसार हेर्ने हो भने अहिलेको लागि यो सिनेरियो अनुसार यसको रेजिस्टेन्स लेभल भनेको 0.382 देखि 0.786 को लेभल हो। यो भनेको 2710 देखि 2850 को लेभलसम्म चाहिँ यसको एउटा रेजिस्टेन्स लेभल छ। यो लेभलबाट चाहिँ यसले एउटा बी वेभ कम्प्लिट गर्ने र फेरि यसरी यो सी वेभको लागि डाउन आउन सक्छ र सी वेभको लागि डाउन आएपछि यसले why wave पनि कम्प्लिट गर्छ र त्यसै गरी यसले सेकेन्ड वेभ पनि कम्प्लिट गर्छ। अब यो सिनेरियो अनुसार हेर्ने हो भने सर्ट टर्ममा चाहिँ यो सिनेरियो अनुसार केही डाउनफल आउने देखिन्छ र लगभग यो डाउन आयो भने यसले यो डब्लु वेभको जुन यो लो छ यसलाई पनि ब्रेक गरेर तल आउन सक्छ। यो सिनेरियो अनुसार लगभग यो 2380 को लेभलमा आएर त्यसपछि मात्र बढ्ने खालको देखिन्छ र यो चाहिँ WXY टाइपको चाहिँ करेक्टिभ वेभवाला सिनेरियो हो। यो सिनेरियोमा यसले सर्ट टर्ममा चाहिँ एउटा करेक्सन दिएर सेकेन्ड वेभ कम्प्लिट गरेर त्यसपछि यो हायर डिग्रीको यसरी थर्ड वेभको लागि चाहिँ जान सक्छ। अब हामीले प्रोबेबिलिटीको कुरा गर्ने हो भने चाहिँ अब हामीले यो दुईटै सिनेरियोलाई कम्बाइन गरेर प्रोबेबिलिटीको बारेमा कुरा गर्ने हो भने फर्स्ट सिनेरियो भनेको चाहिँ ट्रायङ्गलवाला फर्मेसन थियो। ट्रायङ्गलवाला फर्मेसनवाला सिनेरियो भनेको चाहिँ अलि सर्ट टर्ममा थोरै हल्का साइडवेज खेलेर चाहिँ त्यसपछि बढेर माथि जाने खालको सिनेरियो। ट्रायङ्गल फर्मेसनवाला सिनेरियो भनेको चाहिँ जुन अहिले यो WXY वाला हामीले करेक्टिभ वेभवाला सिनेरियो हेरेका थियौँ यो सिनेरियो भन्दा चाहिँ हल्का सर्ट टर्ममै बुलिस भएर जाने खालको चाहिँ सिनेरियो हो। त्यसै गरी अर्को हामीले जुन WXY वाला सिनेरियो हेरेका थियौँ त्यो सिनेरियो भनेको चाहिँ अलिकति सर्ट टर्ममा चाहिँ डाउनफल आएर लगभग 2380 को लेभलतिर आएर आफ्नो करेक्सन कम्प्लिट गरेर त्यसपछि चाहिँ माथि जाने खालको सिनेरियो। अब यो जुन तपाईँहरूले ग्रिन कलरको लाइन देखिराख्नु भएको छ यो ग्रिन कलरको लाइन भनेको चाहिँ ट्रायङ्गल फर्मेसन भएर जाने खालको सिनेरियो हो। यसमा चाहिँ हायर हाई र हायर लोको एउटा सिरिज बनेर चाहिँ यो माथि जान सक्छ। त्यसै गरी यो रेड कलरको सिनेरियो भनेको चाहिँ यो WXY वाला करेक्टिभ वेभको सिनेरियो हो। यसमा चाहिँ डाउन आउँदाखेरि यसले डब्लु वेभ र एक्स वेभ कम्प्लिट गर्यो र अहिले यो डाउन आएको भनेको ए वेभ, यो माथि गएको मुभ भनेको बी वेभ र फेरि यो चाहिँ सी वेभको लागि चाहिँ डाउन आउन सक्छ। अब यो दुवै सिनेरियोमा अहिलेको लागि हायर प्रोबेबिलिटीवाला सिनेरियो हेर्ने हो भने चाहिँ मैले चाहिँ हायर प्रोबेबिलिटीमा यो ट्रायङ्गलवाला सिनेरियोलाई राखेको छु। किन भन्दाखेरि अहिले पनि यहाँनिर मार्केट यो लेभलबाट फर्केपछि यसले माथिकै लेभल होल्ड गरिरहेको छ। यो लेभलबाट त्यस्तो म्यासिभ सेलिङ प्रेसर पनि आइसकेको छैन। अहिले पनि यसले जुन यो एउटा लो छ यसलाई होल्ड गरेर माथिकै लेभलमा क्यान्डल चाहिँ फर्मेसन भएर बसेको छ। त्यही भएर यो लेभलमा चाहिँ एउटा ट्रायङ्गल फर्मेसन भएर चाहिँ त्यसपछि माथि जाने प्रोबेबिलिटी चाहिँ मैले हाई देखेको छु। र जुन तपाईँहरूले यो रेड कलरको लाइन देख्नुभएको छ, यो डब्लुएक्सवाईवाला करेक्टिभ वेभको स्ट्रक्चरवाला यो वाला सिनेरियोलाई चाहिँ मैले अल्टरनेटिभ सिनेरियोमा राखेको छु। त्यसैले अहिलेको लागि चाहिँ हामीले हायर प्रोबेबिलिटीमा यो वाला सिनेरियोलाई चाहिँ राखेर हेर्न सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।